हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी, यो मेरो तेस्रो पटक हो, यसै दिनमा आज हामी यो स्वयम्भूको गीता मन्दिरमा आइपुगेका छौँ। गीता मन्दिरमा हामीले हनुमानजीको अनन्य भक्त करिब 5 दशकदेखि सानै उमेरदेखि हनुमानको साधनामा लागिरहनु भएको, भगवान श्रीरामको साधनामा लागिरहनु भएको एकजना गुरुदेव हुनुहुन्छ। हामीले पहिला पनि उहाँसँग सत्सङ्ग गरिसकेका छौँ। आज चाहिँ हामीले विशेषतः श्री हनुमानजीको बारेमा, भक्तिको बारेमा, त्यसमा पनि हामीले हनुमान चालिसा र हनुमानजीको भक्तिको बारेमा सत्सङ्ग गर्ने जमर्को लिएर आज यो स्थानमा आइपुगेका छौँ। यो हनुमानजीकै कृपा हो। मसँग हुनुहुन्छ श्रद्धेय श्री गुरुदेव, हनुमानजीकै भक्त, हनुमानजीकै गुरु हुनुहुन्छ। यो मन्दिरमा पनि साधना गरेर बसिरहनु भएको छ। गुरुदेवलाई कार्यक्रममा स्वागत छ।
जय जय होस्, जय श्री राम। यहाँको दिव्यपुरी टिभीलाई र समस्त दिव्यपुरी टिभी परिवारलाई मेरो तर्फबाट जय श्री राम। उत्तरोत्तर प्रगति होस्। यो धार्मिक कार्यक्रम चलाइराख्नु भएको छ। अब धर्मनम हन्यते व्याधि, धर्मणम हन्यते ग्रह, धर्मणम हन्यते शत्रु, यतो धर्मस्ततो जय। जहाँ धर्म छ त्यहाँ विजय प्राप्त छ। हाम्रो यो परम्परा हो, वैदिक मान्यता हो। आज तेस्रो पटक तपाईँ यहाँ आउनुभयो र हनुमानजीले बोलाउनु भयो भनौँ। विशेषतः आज यहाँका जिज्ञासाहरू यहाँले उद्घोषण गरिसक्नुभयो कि हनुमान चालिसाको बारेमा, हनुमानको भक्तिको बारेमा र कसरी सिद्धि प्राप्त गर्ने आदि कुराको बारेमा आज हामी चर्चा गर्नेछौँ। हस् त, धन्यवाद।
अब जस्तो गुरुदेव, मलाई चाहिँ यो अङ्कमा चाहिँ हामी हनुमान चालिसाको अर्को एउटा अङ्क बनाउँछौँ। यो अङ्कमा, पहिलो अङ्कमा चाहिँ विशेष गरी हनुमानजीको, जसरी हनुमान चालिसाको त धेरै ठुलो महत्त्व छ नि, यो त हामीले अब वर्णन गर्न सक्दैनौँ होइन, तर विशेषतः अलिकति भक्तिमा केन्द्रित हौँ। जुन हनुमानजीको भक्ति कसरी गर्ने?
हजुर, बडा राम्रो प्रश्न। अब भक्ति गर्नुको लागि नि कृपा प्राप्त हुनुपर्छ। सबैले चाहेको हुन्छ, तर कृपा बक्स नभइकन भक्ति सम्भव छैन र यसको लागि सन्तको सङ्गतै हुनुपर्छ। मलाई जीवनमा यस्तो अनुभूति छ, एकजना मेरो गुरु सन्त धेरै वृद्ध हुनुहुन्थ्यो, 113-14 वर्षको। उहाँको प्रेरणाबाट, उहाँको कृपाबाट म हनुमानको चेलो बन्न सक्षम भएँ। चेलो मात्रै बने म, साधना गर्ने केही उहाँले सिकाउनु भयो र सनै सनै म अगाडि बढ्दै गएँ। हेर्दाखेरि त साह्रै भवसागर रहेछ, त सागरमा पौडी खेलेर त्यो फराकिलो सागर कहिल्यै सकिँदैन, अथाह छ। र हनुमानको बारेमा प्राय सबै पुराणहरूमा उल्लेख छन्, एउटा मात्रै पुराण होइन। महाभारतको युद्धलाई हेरौँ, रामायणका कालमा श्रीलङ्काको युद्धलाई हेरौँ, हनुमानजीको कृपा र हनुमान बिना यी युद्धहरू सफल भएका पनि छैनन्। र हनुमानको त्यो एउटा कृपा छ। त यहाँ त अतुलित बलधाम भनेर भनेको छ। त हनुमान कस्तो हुनुहुन्छ? जसको बलको तुलना नै छैन। एउटा पहाड उठाउँदाखेरि उहाँले आफ्नो शरीरलाई पहाडभन्दा पनि विशाल बनाउनु भयो र उहाँको शरीरभन्दा सानो भइदियो पहाड। बलको तुलना छैन। अतुलित बलधामम हेम शैलावदेहम, यो पृथ्वीको सबैभन्दा राम्रो धातु, सुन्दर धातु सुन हो। र हनुमान कस्तो हुनुहुन्छ त भन्दा त्यो सुनको पहाड जस्तो, सुमेरु जस्तो झल्ल टल्केको त्यस्तो रूप छ। हेम शैला बदेहम दनुज बनु कृशानम, राक्षस रूपी वनलाई अग्नि बनेर खरानी पार्न सक्ने क्षमतावान यदि हो भने हनुमानै हो। हेमशैला बदेहम दनुज वन कृशानम ज्ञानी नाम ग्रगण्यम, ज्ञानमा पूर्ण अग्रगण्य। यतिसम्म कि त्यो अवस्था आयो भनेदेखि त्यो अवस्था अनुसार, त्यो सन्दर्भ अनुसार सब काम फच्चे गर्न सक्ने हनुमानमा त्यो एउटा विशेषता रह्यो। ज्ञानी नाम गरे सकल गुण निधानम, अब गुणै गुणले विभूषित पूर्ण। जस्तो 12वटा गुण हुन्छन्, त्यसको अतिरिक्त धर्म अर्थ काम मोक्ष, ऐश्वर्य रूप तप तेज कुलीन योज विद्या प्रभाव बल पौरुष बुद्धि योग, यी 12वटा पुरुषार्थ र त्यहीमाथि पनि 4वटा पुरुषार्थ धर्म अर्थ काम मोक्ष त हनुमानजीसँग थियो। र त्यसको अतिरिक्त यो सुनमा पनि सुगन्ध भनेको भजन, ती 16वटा हुँदा हुँदै कसैले रामको नाम अखण्ड राम नाम सङ्कीर्तन गर्दैन भनेदेखि ती पुरुषार्थ के हुन्छ त भन्दा हामीले अचार बनाउँछौँ तर नुन हालिएन भनेदेखि त्यो अचारको नामै अचार हुँदैन। र हनुमान 24 घन्टा राम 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 जय श्री राम जय श्री राम, उहाँको मुखबाट त्यो बाहेक अरू शब्द निक्लेन, जुन शब्दले एउटा सिद्धि प्राप्त गर्यो हनुमानजीलाई। त अथाह छ।
अब जस्तो गुरुदेव, हनुमानजीको भक्ति कसरी गर्ने त?
अब हनुमानजीको भक्ति भनेको के भन्दा निष्काम भावले गर्ने। जस्तो भजन गर्ने भनेको, भजन भनेको सेवा हो, भजनको अर्थ हुन्छ सेवा। जस्तो हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो 32 अक्षरको एउटा राम र कृष्णलाई समेटिएको एउटा सङ्कीर्तन हो, श्लोक हो। यसलाई भजन भनिन्छ। त्यो भजन भनेको सेवा हो। र चैतन्य महाप्रभुले पनि यसलाई अर्को ढङ्गले भन्नुभएको छ, हरे राम हरे राम हरे रामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। कलियुगमा भजन बाहेक अर्को बाटो छैन मुक्तिको लागि, सिद्धिको लागि। तुलसीदासले कलियुग केवल नाम आधार भनेर भन्नुभयो। जपत जपत नर उतरही पारा। त राम नाम जप्दा जप्दै जप्दा जप्दै सिद्धि प्राप्त हुन्छ र त्यसले साकेत धाम प्राप्त गराउँछ भनेर तुलसीदासको पनि छ। त्यसो भएर हाम्रा ग्रन्थहरूमा सबै ग्रन्थहरूको एउटै मत हो कि कलियुगमा एउटा सेवा हो, भजन हो र राम नाम अखण्ड हरिनाम सङ्कीर्तन गरिराख्नु र अभिवादन गर्दाखेरि पनि जय श्री राम भनेर अभिवादन गरोस् समाजले, समाजको आँखा खुलोस् कि सुरुमा मैले भने धर्मणम हन्निते व्याधि धर्मणम हन्निते ग्रह। तपाईँले यदि धर्म गर्नुहुन्छ भनेदेखि ती व्याधाहरू तपाईँको नजिक आउन सक्दैनन्। धर्मणम हन्निते ग्रह, ग्रह पनि नतमस्तक हुन्छन्। धर्मणम हन्निते शत्रु, शत्रुले पनि तपाईँको आँखामा आँखा जुधाएर बोल्न सक्दैन। यतो धर्मस्ततो जय, जहाँ धर्म छ त्यहाँ विजय हुन्छ। त्यसो भएर धर्म भनेको सत्कर्म हो, सद्भाव हो। र अर्काले 4 तलाको घर गरायो भनेदेखि मैले आनन्द लिन सकेँ भनेदेखि त्यो हो धर्म। त्यो सिद्धिको बाटो पनि त्यसलाई भनिन्छ कि अर्काको प्रगतिमा आनन्द लिनु, अर्काको पीडामा उसलाई भन्दा बढी आफूले पीडा लिनु र उसलाई बाटो देखाइदिनु, निराकरणका बाटाहरू देखाइदिनु, त्यो एउटा चाहिँ धर्म हो। त्यसो भएर व्यासले पनि छोटकरीमा भन्नुभएछ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परिपीडनम। यो 18 पुराणको सारै भनिदिनु भयो यो सानो श्लोकमा। त्यसो भएर परोपकार गर्नुहोस्, सिद्धि प्राप्त हुन्छ, त्यो पुण्य हो। र पापाय परिपीडनम, अर्कालाई जब आफ्नो तर्फबाट पीडा हुन्छ भनेदेखि त्यो पाप हो। त्यसो भएर हाम्रो धर्मशास्त्र साह्रै विस्तृत छ। र रामले हनुमानलाई जे जति एउटा चाहिँ बाटो मात्रै देखाइदिनु भयो र हनुमान आफै सब गर्नु रामको सेवा। त रामको सेवाको निम्ति नै हनुमानको अवतार भएको हो। वास्तवमा हनुमानजी भनेको एकादश रुद्र हो, शिवजीको 11औं रूप हो।
अब हनुमानजीको कृपा अथवा अनुग्रह पाउँदाखेरि त्यो व्यक्तिको रूपान्तरण कस्तो हुन्छ, उसको दिनचर्या, खानपिन, जसरी अघि हजुरले गुरुदेवले धर्मको कुरा गर्नुभयो नि, त्यो व्यक्ति अहिले त हामी गृहस्थीमा छौँ, कलीमा छौँ होइन, त्यो यी हामीले रामायण महाभारतहरू त जुन सत्ययुग त्रेतायुगका जुन युगका हामीले वर्णनहरू सुन्यौँ होइन, अहिलेको हामी युवाहरू, अहिलेको गृहस्थीहरू, अहिले हामी जुन स्वधर्ममा बसिरहेका छौँ नि, ती व्यक्तिहरूले हनुमानजीबाट के प्रेरणा लिने, कसरी अघि बढ्ने?
अब कुरो कहाँ थियौँ बुझ्नु पर्यो भनेर भन्दाखेरि सबभन्दा पहिला हनुमानजीबाट हामीले कृपा कसरी लिने, कसरी कृपा लिने? ल, कृपाको लागि सेवा गर्नु पर्यो, भजन गर्नु पर्यो। भजनलाई सेवा भनेको छ। त सेवा गर्दा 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 आफैमा यस्तो अनुभूति प्राप्त हुन्छ कि म कहाँ बसेको छु, त बसेको ठाउँ पनि भुल्छ, त एकहोरो हुन्छ। उसले चारैतिर राम्रो देखेको हुन्छ, किनभने ऊ सात्विक विचारबाट अगाडि बढ्न थाल्छ, प्रेरित हुन्छ। अब सोच्दाखेरि पनि यो सात्विकै सोचाइ, खाँदाखेरि पनि सात्विक भोजन गरेर जब हामीले साधना गर्छौँ भनेदेखि यो साधना पुरा पनि हुन्छ फेरि। जस्तो तामसी वस्तु प्रयोग गरिसकेपछि के हुन्छ त भन्दा त अगाडि बढ्ने बाटो ब्लक हुन्छ, त्यसको त्यो सीमित छ, हिँड्दै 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 गयो ब्लक भयो। तर सात्विक मार्ग भनेको अथाह त्यति फराकिलो छ जसको अन्त्य नै छैन। जति अगाडि बढ्यो त्यति आनन्द, जति अगाडि बढ्यो त्यति आनन्द, उसले आनन्दै आनन्द देख्छ। त्यसो भएर त्यो आनन्दलाई भगवान भने हो, आनन्द कन्द भगवान की जय भनेर हामी भन्छौँ नि, त आनन्दको जर हो भनेको हनुमान हो। त हनुमानलाई हामीले बानरको रूपमा देखेका छौँ, ए बानरै हो, पुच्छर पनि छ। त हनुमानसँग अष्टसिद्धि छ, बानर रूप पनि हुन सक्ने, ब्राह्मण रूप, बच्चा रूप, ठुलो पनि हुन सक्ने, विशाल पहाडभन्दा ठुलो नि हुन सक्ने र हामीले आँखाले देख्न नसक्ने अति सूक्ष्म पनि हुन सक्ने त्यो अष्टसिद्धिको तागत हो, त्यो कमाल हो। अष्टसिद्धि नवनिधिके दाता। त्यसो भएर यी हनुमानबाट हामीले प्रेरणा लिने हो, हनुमानबाट हामीले सिक्ने हो। र सात्विक विचार भनेको सत्य विचारलाई सात्विक विचार भनिन्छ। र सत्यतामा हिँडिसकेपछि के हुन्छ त भन्दा असली तत्त्व प्राप्त हुन्छ, जसलाई ब्रह्म तत्त्व भनेर विद्वानहरूले भनेका छन्, ऋषिमुनिहरूले हिजो भने कि ब्रह्मतत्त्व। ब्रह्मतत्त्वमा पुग्नको लागि त्यस्तै खालको भोजन हुनु पर्यो, त्यस्तै खालको आसन हुनु पर्यो, त्यस्तै खालका भाषाहरू हुनु पर्यो, त्यस्तै खालका आफ्ना रहन सहन वेशभूषा हुनु पर्यो र ब्रह्मतत्त्व तब मात्रै प्राप्त हुन्छ। र अहिले मै भनिसकेँ, यो अथाह छ, यो अथाह छ। त्यसो र सात सम्बन्ध की मसी करहूँ लेखनी सब बन रहे, त कबीरले भन्नुभएको छ। सात समुद्रको मसी लेखनी सब बन रहे, सारा जङ्गललाई कलम बनाएर सात समुद्रको मसीले जब लेख्न थालिसकेपछि त्यो एक छेउ पनि हुँदैन, त्यति अथाह छ हनुमानजीको यो कृपा। आजका यी सांसारिक विद्वान कविहरूले कहाँबाट सकुन्, उनले बाहिरी आवरण भन्नुन् हनुमान कस्तो हुनुहुन्छ भन्दा पुच्छर भएको, उफ्र नसक्ने, बाहिरी आवरणलाई त उनीहरूले भन्न सक्नुन्, त भित्री रहस्य भनेको यतिसम्म गहिरो छ, त्यो हाम्रा कवि लेखकले, सांसारिक यी कवि लेखकले वर्णन गर्न त सक्ने कुरै भएन। जस्तो 88,000 मुनिहरू लिन सकेनन् असली तत्त्व भन्न, भन्दै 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 गए, असली ठाउँमा पुगिसकेपछि उनीहरू पनि अल्मलिए। यहाँ एउटा बडा राम्रो कुरो लेखेको रहेछ, यम कुबेर दिक्पाल जहाँ ते कवि गोविद कहिसके कहाँ ते। 88,000 ब्रह्मा आदि गरेका 33 कोटी देवता, शौनक आदि 88,000 ऋषिहरू, 10 दिक्पाल, यमराज, सरस्वती। हनुमानको बारेमा बुझ्नलाई साह्रै गहराइमा जानुभयो, त्यो हनुमान तत्त्व बुझ्नु उहाँले सक्नु भएन भने आजका यी सांसारिक विद्वानले कति बुझेका हुनुन्। प्रकृतिको नियम, भित्री रहस्य र संसारको भित्री रहस्य र प्रकृतिका ती नियमहरूलाई आफ्नो ढङ्गले वर्णन गरेर कहीँ कतै कसैले अल्मल्याइराखेका छ। यहाँ नाम भन्नु छैन, धेरैले धेरैलाई अल्मल्यायो। त्यो असली तत्त्वमा आफै पुग्न सकेका छैन, त्यो असली तत्त्वको ढोकासम्म नै पुगेको छैन। त्यो रियलिटी के हो त्यहाँ पुग्न सकेन। त्यो रियलिटीमा जब आफूले थाहा नपाइसकेपछि, नपुगिसकेपछि कसरी वर्णन गर्ने? त्यसो भएर छोटो वर्णन गरे। शौनक आदि 88,000 ऋषिहरूले विशाल गर्नुभयो। विशाल गर्दाखेरि नै असली तत्त्व बाँकी नै रह्यो। त्यसो भएर हनुमानलाई कसैले भन्ला मैले हनुमानको बारेमा त धेरै बुझेँ, अब त बाँकी छैन भनेर भन्ला, त्यसले सुरुवात गरेको होला भनेर हामी कल्पना गर्न मात्रै सक्छौँ। तिनलाई पनि जय श्रीराम।
अब जस्तो हनुमानजीको अनुभूति प्राप्त हुँदा पहिलो खुड्किलो के हो गुरु? जसरी त्यो व्यक्तिमा के आउँछ, के रूपान्तरण हुन्छ?
अब के छ भन्दा जस्तो सुरुको पङ्क्तिले बडा स्पष्ट गरेको रहेछ, गुरु चरण सरोज रज, ती अनुभूतिका कुराहरू हुन्।
गुरुको चरणको रज, निज मन मुकुर सुधारी। यो के छ त भन्दा रस, रूप, गन्ध, शब्द, स्पर्श, यी हाम्रा ज्ञानेन्द्रिय हुन्। मन, बुद्धि, चित्त, अहंकार त्यहीमाथि यसमा पूर्ण रूपले बदलाव ल्याइदिन्छ, परिवर्तन गरिदिन्छ। त्यो एउटा अनुभूति हो। रस, रूप, गन्ध, स्पर्श, शब्द, हाम्रा यी पाँच ज्ञानेन्द्रियलाई परिवर्तन गरिदिन्छ। त्यो हनुमानजीको कृपा प्राप्त हुनु पर्यो, उहाँको भजन गर्नु पर्यो, उहाँ लगाव हुनु पर्यो र मन, बुद्धि, चित्त, अहङ्कार यसमा परिवर्तन जब आइसकेपछि के हो त भन्दा कुनै अँधेरो कोठामा एउटा बटन दबाउने बित्तिकै त्यो अँधेरो बाहिर निस्केर गएको थाहा पाइँदैन। कति छिटो जान्छ कि हाम्रो आँखाले अब ढोका चारैतिर बन्द छ, कसरी गयो होला, बडा आश्चर्य लाग्छ। किन त भन्दा उज्यालाको सामने अँधेरो बस्न सक्दैन, दुईटै एकै ठाउँ बस्न सक्दैन। त्यसो भएर यहाँ निज मन मुकुर सुधारी, मुकुर भनेको के हो त भन्दा त्यही ज्ञानेन्द्रियहरू, त्यसलाई सुधार गरिदिन्छ। वर नहुँ रघुवर विमल जो दायक फलचारी, जसले चारवटा फल तुरन्त दिन्छ, धर्म, अर्थ, काम, मोक्ष, जो दायक फलचारी। त यहाँ कति विद्वानहरूले लेखेका छन्, तीनटा फल हनुमानजीले दिनुहुन्छ, ढोकामा नपुग्दै रामको ढोकाबाट भित्र पसेपछि बल्ल मोक्ष प्रदान हुन्छ भन्ने मत पनि छ ऋषिमुनिहरूको। त्यसो भएर यो जो दायक फलचारी अब हनुमानजीको माध्यमबाट पाइने यी फल हुन्, जो दायक फलचारी। जुन प्रश्न थियो कसरी अनुभूति हुन्छ त भन्ने जुन प्रश्न थियो, कसरी सिद्धि हुन्छ, सिद्धि प्राप्त भएको कसरी थाहा पाइन्छ भन्दा त्यो सुरुको अवस्थाबाट यो दासता स्वीकार्न सक्नु पर्यो। बुद्धिहीन तनु जानिके सुमेरो पवन कुमार, हे प्रभु मसँग केही छैन, म बुद्धिहीन एउटा सूक्ष्म प्राणी हुँ। सुमेरो पवन कुमार हनुमानजीलाई बिन्ती गर्यो एउटा साधकले, बलबुद्धि विद्या देहुमै हरौँ कलेश विकार। ल हेर्नुहोस्, पहिला त माग्नु पर्यो, न त मस्तक भएर झुकेर माग्नेले झुक्छ, झुक्न सक्नु पर्यो। यो भक्ति मार्ग हो। भक्ति मार्गमा झुकिन्छ। अहम म एउटा दासको जुन प्रश्न थियो कसरी अनुभूति हुन्छ त भन्ने जुन प्रश्न थियो, कसरी सिद्धि हुन्छ, सिद्धि प्राप्त भएको कसरी थाहा पाइन्छ भन्दा त्यो सुरुको अवस्थाबाट यो दासता स्वीकार्न सक्नु पर्यो। बुद्धिहीन तनु जानिके सुमेरो पवन कुमार, हे प्रभु मसँग केही छैन, म बुद्धिहीन एउटा सूक्ष्म प्राणी हुँ। सुमेरो पवन कुमार हनुमानजीलाई बिन्ती गर्यो एउटा साधकले, बलबुद्धि विद्या देहुमै हरौँ कलेश विकार। ल हेर्नुहोस्, पहिला त माग्नु पर्यो, न त मस्तक भएर झुकेर माग्नेले झुक्छ, झुक्न सक्नु पर्यो। यो भक्ति मार्ग हो। भक्ति मार्गमा झुकिन्छ। अहम म एउटा दास, बल बुद्धि विद्या देहु मै हरौँ कलेश विकार। त हनुमानजीसँग एउटा साधकले माग्यो, बुद्धिहीन तनु जानेको, हे प्रभु म बुद्धिहीन एउटा सूक्ष्म प्राणी हुँ, तपाईँले मलाई आफ्नो सेवक बनाउनुहोस् भन्न सक्नु पर्यो, भन्नु पर्यो। बल बुद्धि विद्या देहु मै हरौँ कलेश विकार। अब बल बुद्धि विद्या पनि दिनुहोस्, यी 5वटा क्लेश र 6वटा विकार त्यो पनि हटोस्। मेरो जुन एउटा चाहिँ ज्ञानेन्द्रियभित्र भएका वस्तु हुन् जसलाई देखिँदैन तर त्यसले बहुत ठुलो आक्रमण गर्छ, त आक्रामक ढङ्गले अगाडि बढ्छ। मेरो साधनामा बाधा पुर्याउँछ, त्यो हटेन भनेदेखि प्रभु म तपाईँको सेवक बन्न सक्दिनँ भनेर भन्नु पर्यो। अब त्यो के हो त? ल हेर्नुहोस्, अनौठो छ। 6 विकार 5 क्लेश भनेको अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, र 6 विकार भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। यी दिवाल बनेर बसेका छन् भक्त र भगवानको बिचमा। त्यो दिवाल नफुट्दासम्म, नभत्किँदासम्म हामीले आनन्दको अनुभूति लिन नि सक्दैनौँ, सिद्धि प्राप्त पनि हुँदैन। त्यसो भएर आफै अगाडि बढ्नु पर्यो, आफूले नै रुचि राख्नु पर्यो। अर्काले रुचि राखिदिएर धर्म हुँदैन। धर्म भनेको धारण गर्ने जात, देखाउने जात त होइन। त्यसो भएर त्यसको निम्ति ठुलो कुरो के हो भन्दा कृपा हो। कृपा प्राप्त नै हुनुपर्छ।
कस्ता व्यक्तिलाई हनुमानजीको कृपा प्राप्त हुन्छ?
निष्कपट, सत्यवादी, अर्काको प्रगतिमा आनन्द लिने त्यो व्यक्तित्व र अर्कालाई सही बाटो देखाइदिने। जस्तो हरिश्चन्द्र 7 दिनसम्म भोकै थिए, कसैलाई हरिश्चन्द्रले 3टा रोटी दियो, हातमा त लिएको थिए, एकजना बिचरा भोको मान्छे आएछ। हजुर म आज 10 दिन भयो खानु पाएको छैन भन्दा मभन्दा यो त भोको रहेछ भनेर 2टा रोटी उसलाई दिनुभयो राजा हरिश्चन्द्रले। अब एउटा बचेको थियो, अर्को आएछ, ल म त अब मर्ने अवस्थामा पुगेँ, अन्नको दाना मेरो मुखमा नपरेको कति दिन भयो, दिन पनि गनेको छैन, अब अन्तिम अवस्थामा पुगेँ, कृपा होस् प्रभु भनेर भनिसकेपछि राजा हरिश्चन्द्रले त्यो बचेको रोटी पनि त्यसलाई दिए, आफूले खाएनन्। त अर्काको पीडालाई देखे, त्यसैलाई परोपकार भनिन्छ। त्यो बेलामा आफूलाई हरिश्चन्द्रले भोकको अनुभूति नै भएन, भोक मेटियो, अर्काले खाँदाखेरि हरिश्चन्द्रलाई भोक मेटियो। त्यसो भएर सत्यवादिता, तब मात्रै त्यस्ता व्यक्तिलाई कृपा प्राप्त हुने हो।
तर गुरु अहिले त एकदमै यो कलिकालमा कलहको युग हो, अहिले त परीक्षा पनि धेरै आउँछ होला, किनभने विचलित हुने भक्ति मार्गमा पलाएका मान्छेहरूलाई धेरै विचलित हुने एउटा अवस्था छ भनेपछि त्यो हनुमानजीको मैले कृपा पाइरहेको छु, परीक्षा पनि छ भनेर कसरी उसले आनन्दको अनुभूति लिन सक्छ त गुरु?
हिँड्दै जाने, आफू हिँड्ने बाटोमा यदि हिलो छ भनेदेखि बच्ने, नत्र चिप्लिन्छ, फेरि लडिन्छ। त्यो हिलो रूपी ती विघ्न बाधाहरू छन्। अब हामीले कलियुग मात्रै भन्यौँ, हिजो प्रहलादलाई कस्ता सङ्कट परे त्यो सत्ययुग थियो। कुन युगमा ईश्वरले परीक्षा लिएनन्, यो त परीक्षा हो। द्वापर युगमा ल हेर्नुहोस्, त्रेतायुगमा ल हेर्नुहोस्, कस्ता कस्ता कुराहरू। त्रेतामा हनुमानजीकै कुरो आयो, द्वापर आयो, अर्जुन कृष्णका कुराहरू आए। त्यो बेलामा पनि ठुला परीक्षा, भक्तलाई ठुला परीक्षाहरू भए। त्यो एक किसिमको त्यो माया छ, आँखाले देखिन्न तर एक एटेक गरिराखेको छ। त्यो के हो भन्दा धर्म धर्म, मृत्यु, जरा, व्याधि, भोक, प्यास, सर्दी, गर्मी, यो छवटा वस्तु छ जसले छिन छिनमा दुःख दिएछ। त्यसलाई सामना गर्दै अगाडि बढ्दै जाने हो। भक्तलाई नै पर्छन् ठुला ठुला समस्याहरू र त्यो परीक्षा हो, समस्या होइन। ठुला ठुला अब प्रहलादलाई पर्यो, ध्रुवलाई पर्यो, अनगिन्ती त्यस्ता भक्तहरू छन्। तपस्या गर्दा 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 त्यो ऋषि, मैले नाम भुलेको छु, चराले गुण लागेछ, नुहाउन नि भुले, थाहै पाएनन्। तपस्यामा लीन हुँदा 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 त्यो टाउकोमा एउटा गैँथली आएर चाहिँ गुण लागेछ, हल्लेको छैन, जिउ तप गरिराखेको छ। गैँथलीले बच्चा काट्यो, बच्चा उडेर गए, फेरि पनि ती सन्तले थाहा पाएनन्। त्यसो भएर त्यो एकसुर भएर यदि लाग्यो भनेदेखि त्यो तप अथवा भक्ति मार्ग, सिद्धि धेरै नामबाट हामीले लिन सकिन्छ। त्यही हो सिद्धि।
तर एकसुर भएर लाग्नै दिँदैन नि, किनभने यो कर्तव्य, यो परिस्थिति, यो अवस्थाले त एकसुर हुन पनि दिएको छैन नि त गुरु।
हजुर, यो परीक्षा हो। अहिले मैले भनिसकेँ, यो परीक्षा हो। यो परिस्थितिले उही भोक प्यास सर्दी गर्मी, ती जन्म मृत्यु जरा व्याधि, भोक प्यास सर्दी गर्मी, यो माया हो। यसले कसलाई विचलित गराएन। ठुला ठुला ऋषिमुनिहरू फस्नु पुगे। र त्यो मायातीत, जबकि मायाभन्दा माथि जो छ उसलाई निष्काम भावले हामीले पुकार्छौँ भनेदेखि यी माया पनि डराउँछ, फर्कन कर लाग्छ। त्यसो भएर यो काम त गर्यो, सकाम र निष्काम हुन्छ। निष्काम यज्ञहरू गरे कसैले, त्यसले फल प्राप्त भयो। यो लोक पनि सुध्रो, परलोक पनि सुध्रियो। यो लोक भुक्ति परलोक मुक्ति साक्षात वैकुण्ठ फल प्राप्ति कामनाय भनेर यो पुराणहरूमा भनेको छ।
अब जसरी यसरी पक्का रूपमा अनुभूति अब परीक्षा पनि भइरहेको हुँदा हनुमानजी मसँगै हुनुहुन्छ, उहाँलाई सबै थाहा छ, अनुभूति पनि दिइरहनु भएको छ भनेर चाहिँ कसरी थाहा हुन्छ त?
हजुर,
केही न केही त अनुभूति दिनुहुन्छ होला नि हनुमानजीले।
अवश्य अवश्य। अब कस्तो छ भनेर भन्दाखेरि अनुभूतिको सवालमा कसैले ठुलो भारी बोकेर उकालो बाटो हिँडिराखेको थियो, एउटा गोलो चौपारी आयो माथि भन्ज्याङमा। चौपारीमा भारी बिसाउँदाखेरि दोहोराको जुन हावा हो सरर लाग्दाखेरि आफ्नो शरीरमा त्यो पसिना र त्यो थकावट तुरुन्त मेटिन्छ। यति हलुङ्गो हुन्छ कि म सफल भएँ भन्ने उसले अनुभूति गर्छ, त्यो गरुङ्गो हराइहाल्छ तुरुन्तै। यस्तै खालका अनुभूतिहरू आफ्नो शरीरै हल्का आनन्द र अझै गरम गरम म अगाडि अझै बढ्छु र उसले देब्रे दाहिने देख्दैन, एकदम एकसुर भएर उसलाई अगाडि बढ्न नि मन लाग्छ भक्ति भावमा, भक्तिको मार्गमा। त्यो एउटा चाहिँ अनुभव हो र उसले सबै प्राणीलाई समान देख्छ कि प्राणी मात्रको जय। जस्तो अहिले आइसकेपछि लो हेर त त्यहाँ त खसीको मोमो पो पाइँदो रहेछ लेखेको छ, ल त्यो त खानुहुन्छ ब्राह्मणले भन्न थाले मान्छेले। अब कुन ग्रन्थमा खसीको मासु नखाई हुँदैन ब्राह्मणले भनेर भनेको छ त? त्यो त्यसरी विचलित हुन थाल्यो भनेदेखि चाहिँ त्यो सिद्धि अनुभूति त्यहीँ गएर हराउँछ।
उसले देब्रे दाहिने नहेरिकन भक्ति मार्गको बाटो सरासर हिँड्छ भनेदेखि अब ध्रुवले चाहिँ प्राप्त गर्छ।
ए भनेपछि एकनिष्ठ भएर यो कर्तव्यलाई पालन गर्दै मायालाई पनि बुझ्दै आफू अघि बढ्नु पर्यो।
मायालाई जित्छु भनेर सङ्कल्प गरेरै जानु पर्यो। भोक लाग्छ, तिर्खा लाग्छ, फेरि पनि पक सामना गर्छु भनेर चाहिँ हिँड्छ। एउटा बटुवा माथि भन्ज्याङमा पुगेर चाहिँ डोको बिसाउँदाखेरिको जुन एउटा अनुभूति हो, त्यस्तै खालको एउटा अनुभूति हुन्छ कि हलुङ्ग, ओहो के आनन्द, आज म सफल भएँ भन्ने उसले बटुवाले सम्झिया हुन्छ। त्यो थकाइ सबै कहाँ गयो कहाँ गयो, त्यस्तो एउटा अनुभूति हुन्छ। जस्तो ध्रुवलाई भयो, प्रहलादलाई भयो। प्रहलादले मृत्युसँग प्रहलाद डराएनन्, हमेसा नारायण नाम भजे। ध्रुवले हमेसा नारायण नाम भजे र प्राप्त भयो, प्रभुले दर्शन दिनुभयो। त्यसो भएर हेर्नुहोस्, एउटा दानव बाउ हिरण्यकश्यप, उनको छोरो त्यस्तो भक्त भएर निक्ले। अनि तिनको छोरो विरोचन, प्रहलादको छोरो विरोचन पनि साह्रै भक्त भएर निक्ले। अझ विरोचनका छोरा बलिराजा पनि बहुत प्रतापी भएर निक्ले। र एउटा के हुन्छ त भन्दा कुलभित्र एकजना सन्त हुन्छ भनेदेखि त्यसले 7 कुल 21 कुल तार्छ भन्ने त्यस्ता मान्यताहरू पनि छन्। त जन्म जन्मान्तरदेखिका कुराहरू आज तपाईँ हाम्रो शरीरमा यो ज्ञानेन्द्रियमा जोडिएको छ, हिजोका जन्मदेखिका कुराहरू। त्यसलाई यो जन्ममा हिजो यदि नराम्रो थियो भने पनि त्यसलाई पखालेर यो जन्मलाई सफल पार्न पर्छ। त्यसको लागि ईश्वरसँग कृपा, रामसँग माग्ने, हे प्रभु कृपा होस् भन्ने, अगाडि बढ्ने। यसको निराकरण केवल भक्ति मार्गबाट मात्रै छ, अर्को छैन।
हनुमानजीले दर्शन पनि दिनुहुन्छ।
त्यो कहिले कहिले त्यस्तो लाग्छ, शरीर यति हल्का हुन्छ कि सलललललल माथि माथि उडे जस्तो नि, कता कता अति हल्का, त्यस्तो अनुभूति धेरैचोटि भयो। जस्तो यहाँ त के छ भनेर भन्दाखेरि हनुमानजीको सहस्र नाम 1000 नामको हवन हुन्छ यहाँ यो गीता मन्दिरमा। र भक्तहरू आउनुहुन्छ, कसै कसैले लु मेरो 1000 नामको गरिदिनुहोस् भनेर भने हुन्छन्, म गरिदिन्छु। त गर्दाखेरि त उनीहरू आफैले भन्छन् मेरो जिउ साह्रै हल्का भयो आज, बहुत हल्का भयो, बहुत भारी थियो हल्का भयो। अनि उनले आफ्नो अनुभूति भनेका हुन्छन्। र म आफूलाई पनि त्यो हल्का लाग्छ, आनन्द लाग्छ। कता कता ती 1000 ती हनुमानका नाम, यो कलियुगमा के छ भन्दा नाम नै ईश्वर हो भनेर भनेको छ। नाम नै ईश्वर हो। अब हनुमान कहाँ छन् त? ल हेर्नुहोस्, यहाँ पो छ त कुरो त। हनुमान कहाँ छन्? नभएको वस्तुलाई किन मानेको होला भनेर चाहिँ श्रोताको जिज्ञासा हुन सक्छ। हनुमान त अष्टचिरञ्जीवी हुन्। अब राम स्वधाम जाने बेलामा ल हनुमान तयार भयो, अब जाउँ साकेत जाउँ, साकेत धाम जाउँ भन्दाखेरि हनुमानले भन्नुभयो, हे प्रभु म नजाउँ होला। किन भनेर भन्दा यो पृथ्वी लोकमा सबैलाई राम नाम सिकाउनुको लागि पनि म यहाँ बस्न आवश्यक छ। लो प्रभु भनेर प्रभुलाई रामलाई ढोग्नुभयो।
सबै जानुभयो, हनुमान यहीँ हुनुहुन्छ। र सूक्ष्म रूप धरी सिंहै देखा। अब यति सूक्ष्म कि हाम्रो आँखाले कमिलाकोलाई त मुस्किलले देखिएला, त्यो घिउ कमिलो भन्ने अति सानो हुन्छ, त्यसलाई मुस्किलले देखिन्छ, त्यसको खुट्टा देखिन्न, फेरि आँखा कत्रो होला। ल हेर्नुहोस्, त्यो परब्रह्मको सामने त हामी त त्यो यति यस्तो सूक्ष्म प्राणी हौँ, को यहीँ छ भने पनि कमिलाले हाम्रो शरीर त देख्न सकेका छैन। खुट्टा हिँडेको छ भनेदेखि खुट्टाको सानो छालाको सानो भाग हाम्रो रमको टुप्पालाई आफू जत्रो देख्छ, के हो यो भनेर बन्द हो त्यो कमिलाले। छ जीव सास फेर्छ, उसलाई पनि प्राणवायुको आवश्यकता छ। र उसको आँखा कमिलै त्यति सानो छ भने आँखा कत्रो होला, र त्यसको आँखाले मानिसको पुरै रूप देख्न सक्दैन। र हनुमान यहीँ छन् भने पनि हाम्रो यो सानो आँखाले त देख्न सकिन्न, त्यहीमाथि यो चर्म चक्षुले देख्ने जात होइन। यसलाई त दिव्य चक्षुको निम्ति हामीले ध्यान, तप, भजन, प्रार्थना गरिसकेपछि त्यो दिव्य चक्षु बल्ल मात्रै खुल्ने हो। हिजो ऋषिमुनिहरूका खुले, उनीहरूले देखे, फेरि पनि देख्दा देख्दै पनि असली तत्त्व उनीहरूले पनि भन्न सकेनन्। र अन्तिममा गएर हे प्रभु, तिमी कहाँ छौ, कस्ता छौ, के छौ, तिमीलाई यहीँबाट मेरो साष्टाङ्ग दण्डवत भनेर भक्तले पूजा गर्छ।
तर हनुमानजीलाई बानर रूपमा मात्र किन सङ्कुचित गरिएको त गुरुदेव?
अब यो सिद्धि हो, हनुमान आफै सिद्धि हो। अब मानव रूप पनि बनाउन सक्ने, बानर रूप पनि बनाउन सक्ने, जुन अवस्था आयो त्यस्तै हुन सक्ने, त्यत्रै हुन सक्ने। र यो हावाको अंश यो पृथ्वी लोकमा जस्तो आज हामीले एउटा हाँगाबाट अलिक टाढा अर्को हाँगामा सर्र कुद्न सक्ने बानर हो, किनभने हावा तत्त्व बानरलाई बढी छ, दिएछ प्रकृतिले। र हनुमान त अब आफै हावा हुन्, पवन पुत्र भनेपछि पवनका सुपुत्र हुन्। र लङ्का जानलाई त हिँडेर जान सक्ने सम्भव त थिएन, उडेरै जानु पर्थ्यो। त्यसो भएर बानर रूप हुनु पर्यो त्यो बेलामा।
त्यो बेलामा रूप धारण गर्नुभयो।
त्यो बेलामा रूप धारण गर्नुमा जब विभीषणसँग भेट हुँदाखेरि ब्राह्मणको रूप लिनुभयो। विभीषणसँग जुन अवस्था आयो त्यस्तै आउँदाखेरि नि उडेर आउनको लागि बानरै हुनुभयो फेरि। भने बानरसँग हावा तत्त्व बढी छ, माछासँग पानीको तत्त्व बढी छ। ती प्राणीहरूमा पनि ती पञ्चतत्त्व मध्येमा कसैमा केही बढी कसैमा केही कम भएको हुनाले बानर त उड्न सकेका हो।
तर कलीमा यही नै रूपमा हुनुहुन्छ भन्ने चाहिँ सर्वव्यापी सर्वरूपमा धारण गर्न सक्ने हनुमानजी नै हो होइन अहिले कलीमा?
हनुमानै हो। अब अष्टचिरञ्जीवी हुन्। चारौँ युग प्रताप तुम्हारा है प्रसिद्ध जगत उजियारा भन्यो। अब चारै युग यी 72 चोटि चतुर्युगी बित्दाखेरि पनि हनुमान जस्ताको तस्तै, अरू चिरञ्जीवीहरू महाप्रलयपछि चेन्ज हुन्छन् भन्ने धर्मशास्त्रले उल्लेख गरेको छ। तर हनुमान साक्षात् शिवजीको 11औं रूप हो। रामको सेवाको निम्ति शिवजीले 11औं अवतार लिनुभएको हो। उहाँ जहिले पनि जीवित, सदा सर्वदा जीवित। चारों युग प्रताप तुम्हारा है प्रसिद्ध जगत उजियार, साधु सन्त के तुम रखवारे असुर निकन्दन राम। अब साधु सन्तलाई रक्षा गर्नुहुन्छ, अरूलाई गर्नुहुन्न त? ल हेर्नुहोस् है, यहाँ चाहिँ बडा गहिरो कुरो छ। अरूलाई गर्नुहुन्न त भन्दा त्यो साधु सन्त जसले एउटा धर्मको रक्षा गरेको छ, दुनियाँलाई बाटो देखाएको छ, दुनियाँलाई शिक्षा दिएको छ, त्यसको रक्षा गर्ने बित्तिकै त अरूको रक्षा त त्यसै हुन्छ, स्वतः हुन्छ।
स्वतः
त्यसो भएर साधु सन्तके तुम रखबारे, साधु सन्त भनेको त एउटा विचारलाई भने हो, भौतिक शरीरलाई त भने होइन। त्यसो भएर असुर निकन्दन राम दुलारे, अब रामको यति प्यारो, दुलारे भनेको प्यारो, अति प्यारो। लाए सञ्जीवनी लखन जी आए श्री रघुवीर हर्षि उर लाए। ल हेर्नुहोस् है, अब मानिस रूप भएदेखि त्यो सञ्जीवनी बुटी लिन त जान सक्नुहुन्न थियो होला। बाणर रूप एकैचोटि म जान्छु लिएर आउँछु भन्नुभयो। सेसन वैद्यले भने, शुक्राचार्यका अनन्य शिष्य रावणका निजी वैद्य, उनले सञ्जीवनी बुटी हुने हो भने लक्ष्मण बच्न सक्छन् है भनेर भनेको थियो। हनुमान उडिहाले। ल्याउन त ल्याए, अब कसरी खुवाउने तरिका त थाहा छैन नि कसैलाई। उनलाई बोलाउन जाँदा रावणले त मलाई त टुक्रा टुक्रा बनाएर यो सडकमा छरिदिन्छ नि, म त जान सक्दिनँ, त तपाईँ जानै पर्छ भन्ने, वैद्यले म जान सक्दिनँ भन्ने, दुईटाका बिचमा विवाद भयो। त हनुमानले होइन तपाईँ त जानै पर्छ भनेर वैद्यको घरै उचालेर लिएर आएर युद्धको मैदानमा राख्नुभयो। ल अब इलाज गर, ल गर, लक्ष्मण बेहोस भएका, तुरन्त गर, उज्यालो नहुँदै गर। अनि वैद्यले सञ्जीवनी बुटी सुहाइदिए, खुवाए र लक्ष्मणले आँखा देख्नुभयो। त्यसो भएर हनुमानजीलाई कुन काम गाह्रो र कुन काम सजिलो भन्ने चाहिँ भएन। अब त्यहाँ बुटी लिन जाने बेलामा पनि कति विघ्न बाधाहरू भए, ती सारा विघ्न बाधालाई चिरेर लिएर यहाँ भन्नुभयो।
अहिलेका हामी युवाहरूले जुन रूपमा अब कसैले कोही ध्यान मार्गी भन्छन्, कोही भक्ति मार्गी, कोही ज्ञान मार्गी होइन, तर जुन रूपमा यसरी हजुरले भन्दाखेरि हनुमानजीबाट हामीले सिक्ने कर्म पनि गर्ने, कर्म पनि हनुमानजी जस्तो साहसी निडर भएर, भक्ति पनि श्रीरामको जस्तो अनन्य भक्ति निष्काम, ज्ञान पनि ब्रह्मतत्त्वको ज्ञान, ध्यानमा पनि हनुमानजीको त्यो विराट रूपको ध्यान, यी सबै एकमुष्ट हनुमानजीबाट प्राप्त हुने रहेछ होइन गुरुदेव?
हजुर हजुर, हो। यो के हो त भनेर भन्दाखेरि ध्यान मात्रै गरेर जीविकोपार्जन हुन्छ त हुँदैन। जस्तो हातमा काम मुखमा राम भन्ने एउटा धर्मशास्त्रले भनेको छ। गृहस्थाश्रममा के हुन्छ त भन्दा मुखमा राम राम जपिराख्ने काम गरिराखेको छ। व्रजका ती सखीहरूले, गोपिनीहरूले या दोहने बहनमे मधुनोपलेप भनेर श्रीमद् भागवतमा भनेको छ। या दोहने, दुहुँदाखेरि नि कृष्णको नाम लिइराख्थे। बहनमे पानी भर्न जाँदाखेरि, लिप्दाखेरि, दाउरा खोज्न जाँदाखेरि, मथ नोपलेप मोही पार्दाखेरि हमेसा मुखमा राम हातमा काम, त्यो काम पनि सफल, यता राम नाम पनि सफल। आजका धर्मगुरुहरूले उही टोल टोलमा गएर यो यसरी हातमा राम मुखमा राम हातमा काम भनेर आजको यो युवा पिँढीलाई यदि नदिने हो भनेदेखि यो पिँढी भोलि गएर हाम्रो परम्पराबाट विमुख हुने ठाउँतिर पुग्ला भन्ने त्यो एउटा डर छ, त्रास छ। भएर के छ भन्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। अब त्यस्तो हुन्छ भने फेरि अवतार होला,
लीलाहरू हुन्छ होइन,
लीलाहरू त हुन्छ, आत्तिनु पर्ने कुरा त छैन, तर कर्तव्य गरिराख्नुपर्छ, कर्तव्य गर्नुपर्छ सबैका सबैले।
कर्तव्य गर्ने हनुमानजीलाई हृदयमा लिएर।
हजुर, त्यसो भएर यो 10 मिनटमा सरर पढेर सकिन्छ। हनुमान चालिसा ठुलो छैन, सानो छ र सरल भाषामा पनि छ। चारों युग प्रताप तुम्हारा है, प्रसिद्ध जगत उजियारा, साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे, अष्ट सिद्धि नौ निधि के दाता, असबर दीन जानकी माता। अब यस्ता यस्ता श्लोकहरू छन् जुन होइन होला भनेर भने हुन्छ नि। यहाँ एउटा पङ्क्ति रहेछ बडा मजाको, तुम्हारे भजन रामको पावै, जन्म जन्म के दुख बिसरावै, अन्तकाल रघुवरपुर जाई, जहाँ जन्म हरिभक्त गाए। अब यो के छ त भनेर भन्दाखेरि भजन गरिराख्ने, हनुमान चालिसा पढ्ने र खोजी नगर्दासम्म कुनै कुरो पनि प्राप्त हुँदैन। यो सत्य हो। स्वयं शिवजीले यो भन्नुभएको छ, जो पढे हनुमान चालिसा होए सिद्धि साखी गौरीसा। साखी भनेको साक्षी, यसको लागि सदाशिव साक्षी हुनुहुन्छ,
शिव र पार्वती साक्षी हुनुहुन्छ।
साक्षी हुनुहुन्छ, जुन कि यसले सिद्धि दिन्छ। होए सिद्धि साखी गौरीसा। भएर
जसरी गुरुदेव म यो हनुमान चालिसाको अर्को अङ्क बनाउँछु, यसमा चाहिँ मैले हनुमानजीको बारेमा अहिलेको लगभग हाम्रो 1 घन्टा हुन आँट्यो होइन।
हजुर हजुर हजुर
यो अङ्कमा चाहिँ हनुमानजीको हुन त अब हामीले यो आज एकचोटि गरेर सिद्धिँदैन, यो त अनन्त छ हनुमानजीका लीलाहरू, प्रश्नहरू, जिज्ञासाहरू होइन।
हजुर हजुर
आजको यो अहिलेको हनुमानजीको यो अङ्कमा चाहिँ हामीले अब कार्यक्रम अन्त्य गर्दैछौँ।
हजुर।
अन्त्यमा किनभने मैले युवा युवा किन भनिरहेको छु भने अहिलेको अब हामी युवा पुस्ता जसले चाहिँ हनुमानजीबाट कृपा लिन चाहिरहनु भएको छ, अनुग्रह लिन चाहिरहनु भएको छ।
अब के थियो भन्दा हजुरको प्रश्न कि आजको यो युवा पिँढीलाई कसरी अगाडि बढाउने। आज दिव्यपुरी टिभीले प्रत्येक वर्ष हजारौँ हजार हनुमान चालिसा प्रकाशित गरेर वितरण गरेका छ निःशुल्क, र धेरै पाठकका हातमा पुगेका छन्, युवाहरूका हातमा पनि पुगेका छन् र अति सान्दर्भिक छ, अति सरल बनाउनु भएको रहेछ। उहाँको पिताजी स्वयं आफै पण्डित, र मलाई पनि 50 प्रति दिनुभएको थियो पोहोर साल। सारा पाठकले लो न राजनजीलाई भनिदिनु पर्यो, साह्रै राम्रो लाग्यो। मलाई तपाईँले दिनुभएको त कसैलाई मैले दिएँ, मैले पुरा पढ्नु पनि भ्याएको थिइनँ भनेर भन्नुभयो। मसँग दुई तिनवटा बाँकी थियो, त्यो पनि दिएँ। यसरी मेहनत गरिराख्नु भएको छ। उहाँ आफैमा पनि युवा हो। आजको यो युवा पिँढीमा जागृति आओस् धर्मप्रति भनेर 24 घन्टा लगाइराख्नु भएको छ। यो धार्मिक टिभी हो। उहाँको निम्ति हामीले सबै युवाहरूले उहाँको जय जय होस् नै भन्नुपर्छ, किनभने धर्मको क्षेत्रमा जो लाग्छ उसलाई हामीले सदैव जय जय भन्न नै पर्छ।
गुरुदेव, यो अङ्कमा जुन हनुमानजीको बारेमा हामीले यो अङ्कमा प्रसारण गऱ्यौँ, अब अर्को अङ्कमा हामी हनुमान चालिसाको महत्त्व र साधनाको बारेमा अर्को अङ्कमा प्रसारण गर्नेको छौँ। आजको सत्सङ्गको लागि हजुरप्रति धेरै धेरै आभारी।
जय जय होस्। र हजुरको दिव्यपुरी टिभी र त्यो टिभी परिवार साथै समस्त भक्तजनलाई जय श्रीराम। सबैको भलो होस्। सर्वे भवन्तु सुखिनः।
जय श्रीराम।
जय श्रीराम।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।